बोल्नु हुँदैन। यस कार्यक्रमका सभापतिजी, केन्द्रीय सदस्यज्यूहरू, माननीयज्यूहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जीपी कोइराला फाउन्डेसन कास्कीले धेरै पहिलेदेखि यो प्रोग्राम अर्गनाइज गर्न खोजेको थियो। मलाई नै खोजिराखेको, गत साल पनि म आउन सकिनँ, यसपटक पनि दुई पटक क्यान्सल गरिकन तेस्रो पटक हामीहरूले उहाँहरूले राख्नुभयो। म त्यसको लागि आयोजक समितिलाई धन्यवाद दिन्छु। म नभएको भए पनि त गरेको भए हुन्थ्यो होला नि त भन्ने लाग्छ मलाई कहिलेकाहीँ। सबभन्दा पहिले त तपाईँहरूलाई नव वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। तपाईँहरूको सुख समृद्धि स्वस्थ रहनुहोस्। ए तपाईँहरूले बिर्सिनु भएको भएर म तपाईँहरूको तर्फबाट पनि, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको तर्फबाट, सदस्यहरूको तर्फबाट पनि। दोस्रो कुरा, म पत्रकार महासङ्घको भर्खरै भएको निर्वाचनमा बिमला भण्डारीजी जो हाम्रो प्रेस युनियनकोबाट जित्नुभएको छ, उहाँ र उहाँको टिमलाई पनि बधाई दिन चाहन्छु। तेस्रो कुरा, मलाई अलिकति खुसी पनि लागेको छ, कोभिडको प्रकोप बढ्दैछ र सायद पोखराबाटै बढ्न थालेको हो कि भन्ने आशंका सरकारले गरिरहेको छ। र आज चाहिँ नि पोखरामा आउँदाखेरि, कास्कीमा आउँदाखेरि धेरै मानिसहरूले, साथीहरूले मास्क लगाएको मैले पाएँ। त्यो अत्यन्तै मास्क लगाउने र सेनिटाइजर युज गर्ने र हात मिलाउने काम चाहिँ नि बन्द गरौँ। यो हाम्रो संस्कृतिमा पनि थिएन। यो कहाँबाट यो 62-63 को आन्दोलनपछि हात मिलाउने संस्कृति हामीले सृजना गऱ्यौँ, त्यो गलत हो। हामीहरूको संस्कृति नमस्कार गर्ने चलन छ र मास्क एकदमै अत्यन्त जरुरी छ। म यो किन भन्दैछु भने मैले आफ्नो दाई कोभिडबाट भर्खरै गुमाएको छु, 2-2.5 महिना मात्रै भएको छ कोभिडबाट गुमाएको छु। त्यसकारण तपाईँहरू पनि सतर्क रहनुहोस्। अहिलेको कोभिड, अहिले आउने कोभिड युके भेरिएन्ट भनेर हामी भन्छौँ, त्यो अत्यन्तै खतरनाक छ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। रमिलाजीले लगाउनु भयो, राम्रो गर्नुभयो, धन्यवाद। आदरणीय साथीहरू, जीपी कोइरालाको बारेमा धेरै कुराहरू आइसक्यो। मैले त के भन्ने, अब उहाँकै परिवारको मानिस, परिवारको भएकोले हामीहरूले धेरै कुराहरू भन्न अप्ठ्यारो पनि हुन्छ। उहाँलाई मलाई लाग्छ यसै कहिलेकाहीँ उहाँसित कुरा गर्दाखेरि सानो बुवा, हामी सानो बुवा भन्थ्यौँ उहाँलाई, आज पनि म सानो बुवा नै भनौँला। सानो बुवासित कुरा गर्दाखेरि तपाईँलाई कसको छाप पर्यो भनेर भन्थेँ, म सोध्थेँ। उहाँले भन्नुहुन्थ्यो मलाई आमाको छाप पर्यो। आमा भने मेरो हजुरआमा, हामी चस्मा लाउने आमा भन्थ्यो आमालाई, आमाको छाप पर्यो भनेर भन्नुहुन्थ्यो। हाम्रो हजुरआमा अत्यन्त साहसिक, अत्यन्त। मैले त धेरै सङ्गत गरेँ, नाति नातिनामा सबभन्दा धेरै सङ्गत गर्ने मान्छे नै व्यक्ति नै म हो। अत्यन्तै साहसिक। पिताजीको त कुरै भएन, हाम्रो हजुरबुवाको। त्यो जमानामा कल्पना गर्नुहोस्, त्यो जमानामा आफ्नो बुहारीलाई पढ्नुपर्छ भनेर उहाँले स्कुल पठाउने, स्कुल खोल्ने, घोडा चढ्नुपर्छ भनेर घोडा चढ्न सिकाउने, कसलाई त बुहारीहरूलाई। त्यो बेला आजभन्दा 80, हामी जन्मिनुभन्दा पहिलेका कुराहरू गर्दैछु, पौडी खेल्न सिकाउने, त्यो परिवारमा जन्मिएको हामी। त गिर्जा बाबुले पनि, सानो बुवाले पनि त्यो संस्कार पिताजीबाट, आमाबाट, हजुरआमाबाट पाउनुभयो जस्तो लाग्छ मलाई। र त्यसलाई अन्तिमसम्म उहाँको सास रहन्जेलसम्म त्यसलाई बचाएर राख्नुभयो। र राजनीति, अहिले हामी राजनीतिको कुरा गर्छौँ, राजनीति गर्ने व्यक्तिहरूमा दुईटा कुरा अत्यन्त जरुरी छ र त्यो दुईटा कुरा आजकलका नेताहरूमा म देखिरहेको छैन। राजनीतिमा संस्कार हुन्छ र नैतिकता भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हुन्छ। नैतिकता छैन भने राजनीति नगरे हुन्छ कसैले पनि। किन बीपी कोइराला, गणेश मानजी, किसुनजी, सुवर्णजी, गिरिजाबाबुहरूले नैतिकताको बलमा राजनीति गर्नुभएको थियो अनि अगाडि पुग्नुभएको थियो। अहिले नैतिकताको खरेडी नेताहरूमा छ, हाम्रो नेताहरूमा पनि छ, अरू दलका नेताहरूमा पनि छ। त्यो नैतिकतालाई हामीले कसरी अगाडि बढाउन सक्छौँ त्यतातिर हामीले ध्यान पुर्याउन सक्यौँ भने हामी पक्कै पनि लोकतन्त्रवादी हामीहरू भन्छौँ आफूलाई, हामीहरू अगाडि बढ्छौँ। अर्कोतिर हामी आफूलाई लोकतन्त्रवादी त भन्छौँ, अरूलाई लोकतन्त्रको दुहाई त दिन्छौँ, नेपाली कङ्ग्रेसका हामीहरू सबै, तर वास्तवमा हामी लोकतन्त्रवादी छौँ कि छैनौँ भन्ने कुरा हामीहरूले आफ्नो कसीमा हामीले आफै हेर्नुपर्ने आवश्यकता मैले देखेको छु। तपाईँले जे कुरा गर्नुहुन्छ, तपाईँ त्यो व्यवहार तपाईँ गरिरहनु भएको छ कि छैन, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। लोकतन्त्रको दुहाई दिने तर आफू नै लोकतन्त्रवादी नहुने अनि अरूले तपाईँलाई विश्वास कसरी गर्ने, त्यो समस्याबाट हामीहरू गइरहेका छौँ। अहिले गिरिजाबाबु भएको भए के गर्नुहुन्थ्यो भन्ने तपाईँहरूको मनमा होला, सानुबाबु भएको भए के गर्नुहुन्थ्यो? उहाँले अहिले यसरी सरकारलाई चलाउन दिने अवस्था राख्नुहुन्न थियो होला, संसदलाई पनि चलायमान बनाइसक्नुहुन्थ्यो र अन्य दलहरूलाई जसपा, जनता समाजवादी पार्टी र माओवादी केन्द्रलाई एकत्रित गरिकन अविश्वासको प्रस्ताव ल्याइसक्नुहुन्थ्यो उहाँले। यो किन जरुरी छ भने यो सरकार जति दिन जति घन्टा सरकार कुर्सीमा बस्छ त्यति सर्वसत्तावाद बढ्दै जान्छ, त्यति अधिनायकवाद बढ्दै जान्छ। तर हाम्रो नेतृत्व तपाईँहरू हेर्नुहोस्, एकदम गुमसुम भएर बस्नुभएको छ। कुनै किन हो मलाई थाहा छैन। हिजो चाहिने तीन दलको बैठक बस्यो, निर्णय भएन, त्यो आफ्नो ठाउँमा छ, कम्तीमा बस्यो त सही, त्यो जरुरी थियो। जुन दिन संसद पुनर्स्थापन भयो त्यसको भोलिपल्ट बस्नु पर्थ्यो तीन दलको बैठक, र हामीले त्यही दिन भोलिपल्ट हामीले त्यही दिन सरकारको राजीनामा मागिसक्नु पर्थ्यो, अनि हामी अगाडि बढ्न सक्थ्यौँ। मोरल अथोरिटी भनेको त्यो हो, नैतिकता भनेको राजनीतिमा नैतिकता भनेको त्यो हो। कसैले तपाईँलाई तस्करीमा ल्याएर केही पनि दिँदैन, तपाईँले हामीहरूले मेहनत गरिकन अगाडि बढिकन सम्झाएर कुरा गरेर अगाडि बढ्न सक्नुपर्छ, अनि मात्रै हुन्छ। होला कसैको यो इच्छा होला, ओलीजीको इच्छा होला मेरो नेतृत्वमै सरकार जाओस्, अगाडि बढोस्, ठिक छ, उहाँको सही हो, देशको प्रधानमन्त्री हुनुहुन्छ, मैले चुनाव गराउँ भनेर भन्ने एकदम जायज हो। तर सिङ्गो नेपाली कङ्ग्रेसले मेरो नेतृत्वमा, हाम्रो नेतृत्वमा सरकार बनाएर हामी निर्वाचन गराउँछौँ भनेर भन्ने आँट किन हामीहरूले नगरिरहेको? त्यो सधैँको लागि हामीहरूको लागि कलङ्क हुन्छ। त्यो अत्यन्त गम्भीर विषय छ। यो आज होइन, जति दिन यो सरकार कुर्सीमा बसिरहन्छ त्यति दिन देश बर्बादीतिर जान्छ, अधिनायकवादतिर जान्छ, सर्वसत्तावादतिर जान्छ। अनि हाम्रा सन्ततिले, हामीलाई कोसिरहेका हुन्छ, तिमीहरूले के गरेर बसिरहेका छौ, किन तिमीहरूले गर्न सकेनौ भनेर। नेपाली कङ्ग्रेसको जन्म निरङ्कुशताको अन्तको लागि भएको र लोकतन्त्रलाई सुदृढ गर्नको लागि नेपाली कङ्ग्रेस जन्मिएको हो। तर निरङ्कुशतालाई नै हामी सहयोग गरेर अगाडि बढ्न थाल्यौँ भने कसरी जनताले हामीहरूलाई माफ दिन्छ? दिँदैन। जनताले हामीहरूलाई कटघरामा त उभ्याउँछ, त्यो कटघरा भनेको निर्वाचनै हो। हामीहरूले भन्न सक्नुपर्छ, गर्वले भन्न सक्नुपर्छ, नेपाली कङ्ग्रेसले सबै आन्दोलनहरू नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको छ। कुनै किसिमको हामीहरूले निरङ्कुशता हामीहरूले स्वीकार्दैनौँ र यो सरकारलाई पनि ढालेर नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार ल्याउँछौँ, मिलिजुली सरकार, र त्यो सरकारले निर्वाचन गराउँछ भनेर हामीले भन्न सक्नुपर्छ। अनि मात्रै त्यसको निम्ति अगाडि बढ्न सक्नुपर्छ, सम्झाउनुपर्छ। कल्पना गरौँ, आज ओलीजीको नेतृत्वमा संसद विघटन गर्नुभयो उहाँले, उहाँ त चाहनुहुन्न। आज कति दिन भइसक्यो संसद सुरु भएको? 15-20 दिन त भइसक्यो, बेसी भइसक्यो। आज एक दिन पनि संसद चल्न सकेका छैन। संसद अनिर्णयको बन्दी कसले बनायो? सरकारले बनायो। किन बिजनेस दिएको छैन? र म त सभामुखलाई पनि दोष दिन्छु, सभामुखसित बिजनेस छ, किन उहाँले सकिरहनु भएको छैन? उपसभामुख बनाउन कसले रोकेको छ? प्रधानमन्त्रीले रोक्या होइन कि? कता कता मलाई लाग्छ एमाले र माओवादीको गठबन्धन त हुँदै छैन भन्ने पनि मलाई चिन्ता लागेको छ। सभामुखको निर्वाचनको निम्ति सभामुख किन तयार देखिरहनु भएको छैन? उहाँलाई थाहा छैन भन्ने कुरा होइन। यो परिघटना हुनुभन्दा पहिले नै सभामुखलाई हामीहरूले फोन गरेर भनेका छौँ, यो गर्नुपर्छ भनिकन तपाईँले, म सोचिरहेको छु भनेर सभामुखले दुईचोटि जवाब दिनुभएको छ। तर आजसम्म पनि उपसभामुख बनाउन सक्नुभएको छैन। निर्वाचनको प्रक्रिया त सुरु गर्नु, को बन्छ त्यो आफ्नो ठाउँमा छ। हामी किन डराउने? अविश्वासको प्रस्ताव भनेको त तपाईँको सरकार बनाउने र गिराउने मात्रै होइन, प्रतिपक्षको धर्म हो। तिमी गलत काम गरिरहेका छौ, त्यो गलत काममा हामी तिमीहरूलाई सहयोग गर्दैनौँ भन्ने हो। त्यसकारण हामीहरूले अविश्वासको प्रस्ताव पनि दर्ता गर्नुपर्छ। हाम्रो पुग्दैन भन्ने त्यो ओठे जवाब छ। पुगाउने उपाय त छ नि हामीसित। माओवादी केन्द्रलाई सहयोग लिउँ न, किन पुग्दैन? अरू पार्टीलाई भनौँ न, किन पुग्दैन? छलफल त हुन्छ संसदमा। माओवादी केन्द्र के भन्छ? हामीहरू विश्वास माओवादीले फिर्ता लिँदैन। राजनीति यसरी चल्दैन। माओवादीले फिर्ता माने यो सरकारलाई फिर्ता लियो भने, समर्थन फिर्ता लियो भने आफै बिस्तारै प्रक्रिया खुल्दै जान्छ र त्यो प्रक्रियाले हुनसक्छ भोलि निर्वाचन जाओस्। मेरो अलिकति फरक ओपिनियन छ यसमा। संसद पुनर्स्थापनको लागि म आफू लडेको व्यक्ति हो त्यो बेला। के को लागि, किन भन्दाखेरि संविधान बचाउनको लागि संसद पुनर्स्थापन भनेर हामीले भनेको। अब संसद पुनर्स्थापन त भयो, तर संसद नचल्ने अवस्था छ, अनिर्णयको बन्दी बनेको छ संसद। त्यसकारण नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर तुरन्तै निर्वाचनमा जानुपर्ने बाहेक हामीसित अर्को विकल्प छैन। हामीसित कुनै विकल्प छैन। र म तपाईँहरूलाई एउटा कुरा आज भनिदिउँ, या त मङ्सिरमा निर्वाचन हुन्छ या चैतभित्र त निर्वाचन हुन्छ, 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 लेखेर राख्नुहोस्। त्यसको तयारी तपाईँहरू सुरु गर्नुहोस्। एकातिर सरकार अत्यन्तै गैर जिम्मेवार तरिकाले, अराजक हिसाबले, मनपर्दी हिसाबले हिँडिरहेका छ।
नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी हामी मुखमा ताला लगाएर बसिरहेका छौँ। ताला लगाएर भन्छु, संसदमा हामी धेरै विरोध गर्दैनौँ, सडकमा विरोध हामीहरूले गर्न छाडिसक्यौँ। अनि हामी एक्सपेक्ट के गर्छौँ भने हामीहरूको हातमा आउँछ भनेर बसेर आउँदैन। जहिले पनि नेपाली कङ्ग्रेसको जन्म भएदेखि प्रोएक्टिभ रोल नेपाली कङ्ग्रेसले खेलेको छ। त्यो राणाको पालामा होस्, त्यो राजाको पालामा होस्, त्यो पञ्चायत कालमा होस्, या हामीहरू विपक्षमा भएको बेलामा होस्। तर अहिले प्रोएक्टिभ त छोडिदिनुहोस्, रियाक्टिभ पनि छैन हामी, न प्रोएक्टिभ न रियाक्टिभ। अनि पार्टी त कमजोर भएर जान्छ नि। त्यसकारण हामीहरू प्रोएक्टिभ फेरि हुन सक्यौँ भने हामी पुरानो अवस्थामा फर्किन सक्छौँ। अहिले देशको जटिलता त छँदैछ। देशमा हेर्नुहोस् कस्तो अवस्था छ भने तपाईँको साइबर सेना लगाएर कारवाही गर्ने हिसाब किताब आउँदैछ, अध्यादेश ल्याउँदैछ। अध्यादेश त अहिले ल्याउँदैन किनभने तपाईँको पार्लियामेन्ट चलिरहेको छ, यो त आउनै सक्दैन। यो सक्ने बित्तिकै ल्याउँछ उसले अध्यादेश। यो सरकारले एउटा अध्यादेश ल्यायो जो संविधानमा शक्ति सन्तुलनको निम्ति बनाएको अध्यादेश, संवैधानिक परिषद। हामी चुप लागेर बस्यौँ किनभने हाम्रा मान्छेहरू परे त्यसमा, अख्तियारमा एउटा पर्यो, अनि एकजना मानव अधिकार आयोगमा पर्नुभयो होला, एकजना केमा पर्नुभयो होला। हामी चुप लागेर बस्यौँ, जतिजना पर्नु। तर त्यो संवैधानिक परिषद शक्ति सन्तुलनलाई बरकरार राख्नलाई बनाएको हो नि त, जसमा विपक्षी दलको नेता पनि छ, सभामुख पनि छ, राष्ट्रसभाको अध्यक्ष पनि छ, प्रधानमन्त्री त अध्यक्षै भइहाल्नुभयो, तपाईँको यो प्रधान न्यायाधीश हुनुहुन्छ। त्यो कुरालाई नेपाली कङ्ग्रेसको नेतृत्वले चुप लागेर बसेको छ। त्योभन्दा कमजोरी, लाचारीपन केही हुन सक्दैन भन्ने कुरा तपाईँहरूलाई भन्न चाहन्छु। र हाम्रो सरकार आएपछि हामीले माग गरेका छौँ, संवैधानिक परिषदमा भएका नियुक्तिहरू सबै खारेज हुनुपर्छ भनेर माग गरेका छौँ। नेपाली कङ्ग्रेसले त गर्दैन, हामीले त गरिरहेका छौँ, बोलिरहेका छौँ, पिपुलमा गइरहेका छ हाम्रो भोइसहरू। कुनै व्यक्तिलाई बनाउने होइन त्यो, कुनै व्यक्तिसित मेरो आग्रह पूर्वाग्रह छैन, सबै राम्रै व्यक्ति हुनुहुन्छ। तर जुन प्रकारले बनाएको छ ती व्यक्तिहरू संवैधानिक परिषदमा, त्यो गैर संवैधानिक हिसाबले बनेको छ। त्यो अध्यादेश मार्फत ल्याएको संवैधानिक परिषदको अध्यादेश खारेज हुनुपर्छ, अनि मात्रै हामी चुप लाएर बस्न सक्छौँ। नत्र के को लोकतान्त्रिक हामीहरूले हामीलाई पार्टीलाई भन्ने, हामीले भन्ने हुन्छ हामी लोकतान्त्रिक पार्टी होइन भनेर। एकदम गम्भीर विषयहरू छ जसमा नेपाली कङ्ग्रेसका नेतृत्वहरू चुप लागेर बसिरहनु भएको छ। आदरणीय साथीहरू, यस्ता गम्भीर अवस्थामा नेपाली कङ्ग्रेसको अधिवेशन 14औं अधिवेशन भदौ 7 देखि राखेको छ। तपाईहरूको मनमा दुविधा छ, हुन्छ त भनेर प्रश्न गर्नुहुन्छ तपाईँहरूले। हुँदैन त कसरी भन्नु, हुन्छ नै भन्नुपर्छ हामीले त, नहुने कुरा त भएन। तर अहिलेको नेतृत्वले कतै कतै उहाँहरूले गरेका निर्णयहरूले हामीहरूलाई दुविधामा हुन्छ के साँच्चीकै उहाँहरू भदौ 7 गतेदेखि महाधिवेशन गर्न तयार हुनुहुन्छ त भनेर। तपाईँको केही जिल्लामा समायोजनका समस्याहरू आए, निर्वाचन आयोगलाई हामीहरूले जिम्मा दियौँ, निर्वाचन समितिलाई। निर्वाचन समिति, नेपाली कङ्ग्रेसको निर्वाचन समिति त तटस्थ बडी भयो नि त, भित्र जसलाई गरोस् तर हो त तटस्थ। त्यो तटस्थ बडीले गरेको निर्णयलाई नस्वीकार हुँदैन भन्ने, अब केन्द्रीय समितिबाट पठाउने रे फेरि उसले गरिसकेको निर्णयलाई त मानिदिनु पर्यो। अनि हामीलाई के हुन्छ भने कता कता क्रियाशीलमा हुन्छ, स्वाभाविक हो क्रियाशील अलिकति जसको जो सभापति हुन्छ जिल्लामा हाम्रो केसीजी, कृष्ण केसीजी हुन्छ, उहाँको हात बलियो हुन्छ, अलिकति धकमपेल गरिहाल्नुहुन्छ, स्वाभाविक हो। त्यो अलिअलि हुनेलाई म अन्यथा भन्दिनँ, तर निर्वाचन समितिले गरेको निर्णयलाई पनि नस्वीकार्ने कस्तो नेतृत्व भएछ हामी। अनि उहाँहरूबाट हामीले निष्पक्ष अधिवेशन हुन्छ, म त त्यो पनि छोडिसकेँ दिमागमा। अधिवेशन, महाधिवेशन, अधिवेशन त तपाईँहरूको जिल्ला जिल्लाको वडाको त हुन्छ होला, 7 भदौदेखि हुनुपर्छ भन्ने जुन छ, जे हुन्छ जस्तो हुन्छ 7 भदौमा हुनुपर्छ, सुरु हुनुपर्छ। किनभने 4 वर्ष नेपाली कङ्ग्रेसको कार्यकाल हामीले समाप्त गर्यौँ। 1 वर्ष कुनै कारणवश हामीले गर्न सकेनौँ भने थप्ने भनेर भन्यौँ। त्यो 1 वर्ष केमा गयो भने नेपाली कङ्ग्रेसको झगडैमा गयो, कुनै कारण छैन, नेतृत्वको अकर्मण्यता मात्रै हो कारण। त्यसपछि तपाईँको अहिले मलाई सोध्नुहुन्छ भने म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हो कि होइन भनेर सोध्नुभयो भने नेपाली कङ्ग्रेसको विधान अनुसार म केन्द्रीय सदस्य होइन। संविधानले प्रदत्त गरेको 6 महिनाको मात्रै मैले युज गरिरहेको छु। तपाईहरुले हामीहरूलाई केन्द्रीय सदस्यको रूपमा नमाने पनि हुन्छ। अब यो पनि हामीले गर्न सकेनौँ भदौ 7 मा भने नेपाली कङ्ग्रेसको अस्तित्व के हुन्छ कल्पना गरौँ, सोचौँ। त्यसकारण जे हुन्छ, जस्तो हुन्छ, जति हुन्छ, निष्पक्ष हुँदैन भनेर भनौँला, हुन्छ भनेर भनौँला, तर अधिवेशन महाधिवेशन 7 भदौमा हुनैपर्छ। अर्को हामीसित विकल्प छैन। नत्र कसैले मुद्दा हालिदियो भने देखिहाल्नुभयो नि, ऋषि कटेलको केस देख्नुभयो नि, एमाले नेकपाबाट एकैचोटि फुटेर एमाले र माओवादी बन्यो नि। त्यो अवस्था आउन सक्दैन भनेर कसैले भन्न सक्दैन। त्यो अवस्थामा हामीहरू छौँ। त्यसकारण हामी तपाईँहरूको जिम्मेवारी पनि, तपाईँहरू कलम चलाउनुहुन्छ, बोल्न सक्ने क्षमता छ तपाईँहरूको, प्राध्यापक पेसाहरूमा पनि हुनुहुन्छ तपाईँहरू, धेरै साथीहरू म चिनिरहेका छु, देखिरहेका छु यहाँ। तपाईँहरूले अब नेतृत्वहरूलाई, हामीहरूलाई सबैलाई जिल्लामा आउँदाखेरि 7 भद्र भाद्रमा महाधिवेशन हुन्छ कि हुँदैन भनेर प्रश्न गर्ने जमर्को गर्नुहोस् अब तपाईँहरू। अनि मात्रै तपाईँहरू नेपाली कङ्ग्रेसका पहरेदारको रूपमा तपाईँहरू गिनिनुहुन्छ। नेपाली कङ्ग्रेसको अस्तित्व समाप्त भयो भने के हुन्छ? अब या यो हुन सक्छ, ओलीजीसित मिलेर तपाईँको संविधानमा भएको क्लजलाई हटाइदियो भने त भइगयो, त्यो पनि हुनसक्छ।
यस्ता कुराहरूले नेपाली कङ्ग्रेसलाई कमजोर बनाउँछ। लोकतान्त्रिक पार्टी भनिसकेपछि लोकतन्त्रका केही मूल्य र मान्यता हुन्छन्, ती मूल्य र मान्यतालाई हामीले स्वीकार गरेर अगाडि जान सक्नुपर्छ, अनि मात्रै हामी जीवन्त पार्टीको रूपमा अगाडि बढ्छौँ। आदरणीय साथीहरू, नेपाली कङ्ग्रेसको विचार अकाट्य छ। राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भनेर भन्छौँ नि हामी। अहिले राष्ट्रियता र प्रजातन्त्र दुईटै कमजोर अवस्थामा छ। त्यो दुईटै राष्ट्रियता र प्रजातन्त्रलाई सुदृढ गर्ने जिम्मा तपाईँ हामीहरूको काँधमा आएको छ। एकपटक फेरि नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू हामीहरू जुर्मुराउन जरुरी छ। अर्को कुरा केही साथीहरूले अघि राख्नुभयो, तपाईँ के गर्नुहुन्छ भोलिको सभापतिको उम्मेदवार? मैले भनेको छैन म सभापतिको उम्मेदवार हो होइन, के हो कसो हो भनेर। मैले यति मात्रै के भनिरहेको छु भने म सभापति बाहेक अन्य पदाधिकारीमा उठ्दिनँ भनेर मैले भनिरहेको छु। त्यसलाई तपाईँहरूले कसरी लिनुहुन्छ तपाईँहरूको जिम्मेवारी हो। मैले यो पनि भनेको छु, प्रधानमन्त्री र सभापति माने संसदीय दलको नेता र सभापति दुईटा बेग्लै पोस्ट हो। नेपाली कङ्ग्रेसभित्रको लडाइँ, यही लडाइँले नेपाली कङ्ग्रेस बिग्रिएको हो। मातृका प्रसाद कोइराला, बीपी कोइराला, गणेश मानजी, किसुनजी, गिरिजाबाबु सबैको लडाइँ त्यसैमा भएको हो। त्यसकारण पार्टी सभापति र प्रधानमन्त्रीको पद यो दुईटा बेग्लै पद हो। यो दुईटा पदमा दुईजना बेग्लै व्यक्ति आउनुपर्छ, एक व्यक्ति एक पदको हिसाबले जानुपर्छ भनिरहेको छ। तेस्रो हो, सभापति नेपाली कङ्ग्रेसको दुई पटक भनेर भन्नुभयो, म दुई पटक पनि भन्दिनँ। नेपाली कङ्ग्रेसमा धेरै हन्टर खाएर अगाडि बढाइ हुन्छ। केन्द्रीय सदस्य बन्नलाई धेरै हन्टर खानुपर्छ, बन्दै बन्दै तपाईँको पदाधिकारी हुन र तपाईँको सभापति हुनलाई धेरै हन्टर खानुपर्छ। एक टर्मको लागि मात्रै सभापति हुनुपर्छ, किनभने दोस्रो टर्म उसलाई बन्नु छैन भने उसले कसैलाई माया गर्नु पर्दैन, उसले धान्ने नै गर्नु पर्दैन। सिम्पल छ, एक पटकको लागि मात्रै हुनुपर्छ नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति। यो तिनवटा कुरा स्वीकार छ कि छैन? दोस्रो कुरा, हामी नेपाली कङ्ग्रेस, पहिलेको नेपाली कङ्ग्रेस कल्पना गर्छौँ जहिले पनि, तपाईँहरू पनि त्यही गर्नुहुन्छ। तर यही हलमा हेर्नुहोस् त, 30 वर्ष मुनिका मानिसहरू कति छन्? म देख्दिनँ, एउटा पनि छैन। एक दुईजना हुनु होला, छैन। युवाहरूलाई हामीहरूले नेपाली कङ्ग्रेसमा कसरी आकर्षित गर्ने, त्यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। युवा भन्नाले मैले महिलाहरू पनि भनेको, महिला दिदीबहिनीहरू पनि भनेको, बहिनीहरू। मेरो त आफ्नो एजेन्डा छ यसमा। त्यो एजेन्डा के छ भने 14औं अब अहिले त मेरो हात बलियो छैन, जुन दिन हात बलियो हुन्छ त्यो दिन गर्ने हो। आफ्नो क्षेत्रमा त भनिसकेँ मैले, 60% युवाहरूलाई, 40 वर्षका मुनिका युवाहरूलाई क्रियाशील सदस्य दिनुहोस् आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो आफ्नो वडामा। अहिले पनि बुढा बुढा 60-70 वर्षका मान्छेले क्रियाशील लिइरहेका छन्, किन लिनु पर्यो? उनीहरूले भोट हाल्ने हो, उनीहरूका छोराछोरी नाति नातिनाले अब क्रियाशील लिएर अगाडि बढ्ने हो नेपाली कङ्ग्रेस। र 60% युवाहरूलाई हामीले स्थानीय तहमा टिकट दियौँ र नेपाली कङ्ग्रेसको सङ्गठनमा अगाडि बढायो भने त्यो व्यक्ति 10 वर्षपछि केन्द्रीय समितिमा पुगिहाल्छ। हेर्नुहोस् त ल। अनि के हुन्छ भने 60% तल स्थानीय तहमा, प्रदेशमा गर्नुभयो भने 40, 50, 60 गर्नुभयो भने युवाहरूको ऊर्जा र हामी जस्ता व्यक्तिहरूको अनुभवले नेपाली कङ्ग्रेस बनेको हो, त्यसलाई एकचोटि हामीले घचघचाउन सक्यौँ र त्यो घचघचाउने क्रममा स्थानीय तहमा पनि, प्रदेशमा पनि र केन्द्रमा पनि त्यही रेसियोमा 60 50 60 40 को रेसियोमा हामीले टिकट वितरण गऱ्यौँ भने नेपाली कङ्ग्रेसलाई कसैले हराउन सक्दैन। अहिले युवाहरू किन नेपाली कङ्ग्रेसमा आकर्षित छैन? उनीहरूले नेपाली कङ्ग्रेस, हामी के भन्छौँ भने बाउ नेपाली कङ्ग्रेस छ, हजुरबाउ नेपाली कङ्ग्रेस हो, छोरा त छैन, नाति त छैन भनेर भन्छ। किन भएन नेपाली कङ्ग्रेसमा आकर्षित? किनभने हाम्रो नेतृत्वहरू रोल मोडल हुन सक्नु भएन। मैले यो कुरा केही दिन पहिले एउटा काठमाडौँको मिटिङमा शेर्बाजी र रामचन्दजीको प्रेजेन्समा यस्तै हलमा, अझ योभन्दा धेरै नेपाली कङ्ग्रेसका साथीहरू हुनुहुन्थ्यो, तपाईँहरू रोल मोडल बन्नै सक्नु भएन। बीपी कोइराला रोल मोडल हुनुहुन्थ्यो, सुवर्णजी रोल मोडल हुनुहुन्थ्यो, गणेश मान्जी, किसुनजी, गिरिजाबाबुहरू रोल मोडल हुनुहुन्थ्यो, तपाईँहरू दुईजना त रोल मोडलै हुन सक्नु भएन भनेर मैले भनेको थिएँ उहाँहरूलाई। रोल मोडल बन्नु पर्यो, अनि युवाहरू आकर्षित हुन्छ, नत्र किन आकर्षित हुने नेपाली कङ्ग्रेस? र युवाहरूले अहिले खोजेका कुरा हामीहरू त्यो रुखको चिना, झन्डा, चार तारे झन्डाको बारेमा मात्रै बताएर उनीहरू आकर्षित हुँदैनन्। अब त्यो पनि हामीले बुझ्न जरुरी छ। ती ऊर्जावान युवाहरूलाई हामीहरूले उद्यमशील कसरी बनाउने भन्नेतिर हामी जान सक्नुपर्छ। उनीहरूलाई कसरी अन्टरप्रेन्योरसिपमा हामीहरू अगाडि बढाउने भन्ने कुरातिर हामीहरू जान सक्यौँ भने नेपाली कङ्ग्रेस कहिले पनि हार्दैन। हामीहरूको त्यो बीपी कोइरालाले जुन हामीहरूलाई विचार दिनुभएको छ राष्ट्रियता, प्रजातन्त्र र समाजवादको, त्यो हार्ने कुनै होइन, विचारै होइन। अहिले अमेरिकामा त्यही भइरहेको छ। अमेरिकामा यही अङ्गीकार गर्दैछ, राष्ट्रियता र समाजवादको कुरालाई लिएर बाइडेन जितेको होइन। ट्रम्पले चाहिँ अल्ट्रा नेसनलिजमको कुरा गरे, उसले नेसनलिजमको कुरा गरे। ट्रम्पले धनीहरूलाई ट्याक्सेसन कम गर्ने पर्छ हुँदैन भनेर, बेसी लिन हुँदैन भने उसले बेसी लिन खोजिरहेका छ। त्यसकारण त्यो विचार हामीहरूको अमर छ। र अर्को हामीहरूले बुझ्न जरुरी छ, हामीहरू समाजवादका कुरा त गर्छौँ, तर कता कता हामीहरू अल्मलिएका छौँ। म प्राइभेटाइजेसनको एगेन्स्टको मान्छे नै होइन, फेरि एकदम बिल्कुल होइन। तर जननायक बीपी कोइरालाले भन्नुभएको, कोही पनि विद्यार्थी पैसाको अभावले पढ्नबाट वञ्चित नहुनु परोस् भनेर भन्नुभयो र कोही पनि व्यक्ति पैसाको अभावले मर्न नपरोस् भनेर भन्नुभयो। यो दुईटा कुरालाई ध्यान दिनुभयो भने सामाजिक सुरक्षा र सामाजिक न्याय शिक्षा र स्वास्थ्यमा अत्यन्त जरुरी छ, अत्यन्त जरुरी छ। आज सामुदायिक स्कुलहरूको अवस्थाहरू हेर्नुहोस्, रुन मन लाग्छ। तपाईँहरू पढेको गएर स्कुल गएर हेर्नुहोस्, रुन मन लाग्छ। मेरै ग्रान्डफादरले खोलेको, कृष्णप्रसाद कोइरालाले खोलेको स्कुल म धेरै वर्षपछि गएछु। मेरै घरको बगलमा छ, तर गइनँ कहिले पनि। धेरै वर्षपछि गएछु सांसद हुँदा, रुन मन लाग्यो। मैले भने के गर्नु पर्यो मैले, उहाँहरूले भन्नुभयो बिस्तारै गर्दै गएँ गर्दै गएँ। अहिले त कति राम्रो भइसकेछ भने तपाईँको त्यहाँ कम्प्युटर ल्याब पनि बनेको छ, त्यहाँ तपाईँको 10+2 को लागि बेग्लै बिल्डिङहरू पनि खडा भएको छ। त्यो गराइदिएँ, त्यो आफ्नो उसमा भयो। त्यसरी गर्दै गर्दै तपाईँको अहिले एकदमै त्यहाँ भर्ना पहिले 300-400 विद्यार्थी मात्रै भर्ना हुन्थे, अहिले भर्ना पाउन गाह्रो भइरहेको छ। त हामी पढेका सामुदायिक, मलाई लाग्छ यहाँ पढ्ने सबै सामुदायिक स्कुलमा त पढे होला नि। हामी पढेको सामुदायिक स्कुललाई हामीले अलिकति इन्ट्रेस्ट, अलिकति सोच अगाडि बढायौँ भने पक्कै पनि हामी गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। त्यसकारण शिक्षा र स्वास्थ्यमा हामीले ध्यान दिन एकदम जरुरी छ र सामुदायिक स्कुलहरूलाई हामीले अगाडि लग्नै पर्छ। किनभने तपाईँहरूले सम्झिनु भएको होला, टोनी ब्लेयरले भनेको थियो युकेको प्राइम मिनिस्टर हुने बित्तिकै, म तिनवटा कुरा भन्छु, त्यसले मात्रै देशलाई उँभो लगाउन, माथि लग्न सक्छ, त्यो शिक्षा, शिक्षा र शिक्षा भनेर भनेको थियो। प्राइभेट स्कुल्सहरू राम्रो होलान्, प्राइभेट कलेजेसहरू राम्रो होला, तर सामुदायिक स्कुल र कलेजहरू पनि त्यत्तिकै राम्रो हुनुपर्छ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। कृषि हामीहरूको अत्यन्त गाह्रो भएर गइरहेको छ। अहिले यो सरकारले एउटा अध्यादेश ल्याउने प्रयास गर्दैछ, विदेशी लगानी गर्ने भन्दैछ है, त्यसमा तपाईँहरू सतर्क हुनुहोस्, अत्यन्त गम्भीर हुनुहोस्। विदेशी लगानी हामीले कृषिमा लगायौँ भने अवस्था हामीहरूको नाजुक भएर जान्छ। कृषिमा कसरी हामीहरूले योगदान दिने भन्नेतिर हामीहरूले सोच्नुपर्ने अवस्था आएको छ। यसलाई अलिकति मोर अर्गनाइज्ड वेमा नेपाली कङ्ग्रेसले काम गर्न सक्यो भने हामीहरू पुरानो अवस्थामा हामी फर्काउन सक्छौँ। अन्तमा जीपी कोइराला फाउन्डेसनले यो जुन कार्यक्रम गरेको छ, यो कार्यक्रमले एउटा मेसेज जीपी कोइरालाको बारेमा अत्यन्त माने सान्दर्भिक चारवटा टपिक लिएर गर्नुभएको रहेछ उहाँहरूले। शान्ति प्रक्रियामा जीपी कोइराला कुनै दिन तपाईँहरूले भन्नुभयो भने यसै पनि प्रोग्राम गरेर शान्ति प्रक्रियाको बारेमा एक घन्टा म नै बोल्न सकौँला होइन, किनभने त्यसमा म सुरुदेखि कसरी गर्नुभयो उहाँले भनिकन इन्भल्भ हुन सक्छु म तपाईँहरूलाई बताउँला। त्यो गिरिजाबाबुले प्रचण्डहरूसित के कुरा गर्नुभयो, हामीहरूले के कुरा गऱ्यौँ, को को गएको थियो, के थियो, सबै डिटेल बताउन सकिन्छ तपाईँहरूलाई। किन गिरिजाबाबुले यो माओवादीसित मिल्न खोज्नुभयो, कसरी भयो, घटनाक्रमले के गर्यो भन्ने कुराहरू बताउन सकिन्छ। दोस्रो तपाईँको आर्थिक उसमा अघि कमलाजीले राम्ररी राख्नुभयो, त्यसमा कतै कतै हामी चुक्यौँ कि त्यो बेला हामीहरूको एक्सपर्टिज नभएर पनि हो कि जस्तो लाग्छ। त्यो चाहिँ नि मेरो विचारमा है, मलाई थाहा छैन, भ्रिकुटी कागजमा चाहिँ नि हामीहरूले त्यो दियौँ नि, त्यो लिजमा दिएको भए, सरकारले लिजमा जग्गा दिएको भए हुन्थ्यो, किनभने जग्गाको भाउ यसरी बढ्छ भन्ने हामीहरूले कल्पनै गरेनौँ। नवलपरासीमा छन् त्यो एक दुईवटा त्यस्ता घटनाहरू भएका छन् होइन। तर अब छाला जुत्ता कारखानाको कुनै तुकै छैन त्यो, किनभने त्यत्रो ठुलो अस्पताल आइसकेको छ होइन, नत्र तपाईँ हामीहरू इन्डिया भारतै जानु पर्थ्यो इलाज गर्नलाई। कुनै कुनै घटनाहरू होलान्, त्यो हामीहरूको सोच नपुगेर होला या हामीले कल्पना गरेनौँ यत्रो प्राइस राइज होला भन्ने कुरा हामीले कल्पना गरेनौँ। त्यस्तै तपाईँको महिला सशक्तिकरणमा हाम्रो रत्न शेरचनजीले बोल्नुभयो, जीपी कोइरालाको योगदान। र चौथो तपाईँको हाम्रो सहमति, सहकार्य र एकता। सानुबुवाले भन्नुहुन्थ्यो यो राष्ट्रियता र प्रजातन्त्रलाई जोगाउने हो भने आफूभित्र माने नेपाली कङ्ग्रेसभित्रको गुटबन्दीहरूलाई त्याग अनि आफूभित्र सहमति, सहकार्य र एकता गर, अनि मात्रै त्यसपछि अरू दलहरूसित छलफल गर्यो भने त्यसले एउटा निष्कर्ष निकाल्छ। अहिले त्यो कुराको ल्याक हामीबाट माने कमजोरी हामीमा देखिरहेका छौँ। हिजोकै घटनाको पनि अघि एकजना साथीले चर्चा गर्नुभयो होइन, यस्तो घटनाहरू धेरै भइरहन्छ, पार्टीमा हुँदैन भन्ने कुरा होइन, त्यो अन्यथा त्यसलाई लिन पनि हुँदैन हामीले। तर पहिले हाम्रो बिचमा अन्डरस्ट्यान्डिङ भएर अगाडि बढ्दाखेरि त्यसले एउटा मेसेज हामीहरूलाई दिन्छ भन्ने कुरा तपाईँहरूको माझमा राख्छु। तपाईँहरूले पेसेन्सली धेरै लामो 4:30 4:45 बज्न थालिसक्यो, सुनिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै म बिदा लिन्छु। धन्यवाद, जय नेपाल।
धेरै धेरै धन्यवाद छ आजका कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका श्रद्धेय नेता, नेपाली काङ्ग्रेसका धरोहर आदरणीय डाक्टर शेखर कोइरालाज्यूलाई।